मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ। अब पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कार्यपुस्तक, कापी र कलम लिएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 2 को नेपाली विषयमा म र मेरो परिवार विषय क्षेत्रको पाठ 2 सिक्नेछौँ। यस पाठमा हामी समान संरचना भएका शब्दको बारेमा पहिचान गर्ने, कथा पढ्ने, कविता लेख्ने र जोडा मिलाउने, खाली ठाउँ भर्ने जस्ता क्रियाकलापहरू पनि गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि आफ्नो कार्यपुस्तकको पेज नम्बर 13 पल्टाउनुहोस् है। पल्टाउनु भयो? अब मतिर हेर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो चित्र हेरेर हामी पाठलाई सुरुवात गर्नेछौँ। हेर्नुहोस् त, यो चित्रमा के देख्नुहुन्छ तपाईहरू? ल भन्नुहोस् त। भाइ बहिनीहरूले भन्नुभएको कुरा मिल्यो होला। हो, चित्रमा बहिनी छन्, बहिनीको अगाडि गिलास छ र बहिनीको अगाडि कमिला पनि देखिन्छ, हैन भाइ बहिनीहरू? कमिलाको अगाडि यसो बाटो जस्तो पनि बहिनीले बनाएकी छन्, गिलासमा पानी पनि छ। त्यो के भएको होला? अब हामी यो चित्रको बारेमा पाठबाट सिकौँ है त। विद्यार्थी भाइ बहिनीहरू, बहिनी कति असल भन्ने यो पाठ छ। यो पाठ तपाईहरू र म सँगै भएर पढ्नेछौँ। सँगसँगै पढेर त्यहाँ पढ्नलाई, उच्चारण गर्नलाई कठिन भएका शब्दहरूको बारेमा हामी सिक्नेछौँ। अनि पढिसकेपछि म तपाईहरूलाई केही प्रश्नहरू सोध्छु, त्यो प्रश्नको उत्तर चाहिँ तपाईहरूले पनि भन्नुपर्नेछ है भाइ बहिनीहरू। अब पढ्न सुरु गरौँ, ध्यान दिएर पढौँ है त। चर्को घाम लागेको थियो। यो सुरुको शब्द के हो रे भाइ बहिनीहरू? तपाईहरूले भन्नुहोस् त। भाइले के भन्नुभयो? बहिनीले? मिल्न लाग्यो है। चको होइन, चर्को। यो शब्दको बारेमा एकछिनमा हामी फेरि पढ्छौँ। चको भन्नु हुँदैन है, चर्को भन्नुपर्छ, माथि रेप छ। चर्को घाम लागेको थियो, बहिनी आँगनमा निस्किन्। ओहो, घामले कस्तो पोल्यो। बहिनी कराउँदै उफ्रन थालिन्। उनी पिँढीतिर फर्किन्। बहिनीले कमिलालाई देखिन्। कमिलो यता उता हिँडिरहेको थियो। उनले सोधिन्, तिमी एक्लै आयौ? कसले सोधेको भाइ बहिनीहरू? स्याबास, बहिनीले सोधेको। कसलाई सोधेको भन्नुहोस् त भाइ बहिनीहरू? स्याबास, कमिलालाई सोधेको। तिमी एक्लै आयौ, तिम्रा साथी खोइ त? यस्तो पोल्ने घाम छ, घाम त चर्को छ नि, यस्तो पोल्ने घाम छ, तिमीलाई तिर्खा लागेको हो, तिमी पानी खोज्न आएका हौ भनेर बहिनीले कमिलासँग कुराकानी गरिरहेकी छिन्। कमिलो बोल्दै बोलेन। अनि बहिनी घरभित्र गइन्, गिलासमा पानी ल्याइन्। बहिनीले कमिलाको अगाडि 3-4 थोपा पानी खसालिदिइन्। हेर्नुहोस् त, यो चित्रमा कमिला छ नि, कमिलाको अगाडि बाटो जस्तो भन्ने भएको थियो नि अघि, यो चाहिँ पानीको थोपा खसालेको। कमिलाको अगाडि 3-4 थोपा पानी खसालिदिइन्। कमिलाले पानी खायो। कमिलाले भन्यो, ओहो बहिनी त कति असल है भाइ बहिनीहरू, बहिनी त कति असल। अब एकछिन छलफल गरौँ, असल भनेको के होला? स्याबास भाइ बहिनीहरू, तपाईँहरूले भन्नुभयो जस्तो लाग्यो, असल भनेको राम्रो। बहिनी कसरी असल भइन् त?
अनुमान गर्नुहोस् त। स्याबास भाइ बहिनीहरू, बहिनी तिर्खा लागेर आएको कमिलालाई पानी खुवाइन् अनि उनी असल भइन्। जसले राम्रो काम गर्छ, राम्रो काम गर्ने मानिसलाई असल मान्छे भनिन्छ। बहिनी पनि त्यस्तै असल थिइन्, होइन त भाइ बहिनीहरू? अब यता हेर्नुहोस् त, यो पाठमा भएका शब्दको बारेमा मैले केही शब्दहरू राखेको छु। यो शब्दको बारे, यो शब्द पढौँ है त। भन्नुहोस् त तपाईँहरू। स्याबास। चर्को, बर्को, तिर्खा, चर्खा, आँगन, पिँढी, सिँढी, गिलास, असल, कमिलो, घाम, पानी, थोपा। विद्यार्थी भाइ बहिनीहरू, यहाँ केही केही शब्द चाहिँ पाठमा नभएका शब्द पनि छन् है। अब यी शब्दको उच्चारणको बारेमा अलिकति जानौँ। अघि सुरुमै भाइ बहिनीहरूले यो चर्कोलाई चको भन्नुभएको थियो, अनि मैले त्यहाँ चाहिँ रेफ पनि छ भनेको थिएँ, होइन भाइ बहिनीहरू? हो, त्यसको त्यहाँ चाहिँ यो रेफ भनेको र हो, कस्तो हुँदो रहेछ अलिकति जानिराखौँ है। चको, चको होइन, यो चर्को। फेरि भन्नुहोस् त तपाईँहरू, चर्को। बहिनीले के भन्नुभयो, प्रश्न सोध्नुभयो जस्तो लाग्यो हो? ए हो, स्याबास, बहिनीलाई धेरै धन्यवाद। चर्को भन्दा यहाँ त र त छैन, र चाहिँ कहाँ होला? कति राम्रो प्रश्न। र भनेको यो रेफ हो, रेफ भनेको आधा र हो। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यसरी उच्चारण हुन्छ। चर्को लेखौँ है त। यो चर्को उच्चारण कसरी गर्नुपर्छ भने च आधा र चर भयो अनि को, एउटा वर्ड आउँछ चर अनि को, चर्को। अब बर्को कस्तो हुने रहेछ त? बर्को उच्चारण कस्तो हुने रहेछ? अब यसमा पनि बर्कोमा पनि बर पहिला हुने भयो। भन्नुहोस् त भाइ बहिनीहरू, बर, बर अनि को, बर्को, होइन त भाइ बहिनीहरू? यहाँ आधा र भएन त। अब यहाँ कोमा रेफ दिएको छैन नि, त्यो रेफ कहाँ गयो त भने आधा रमा आयो। अब तिर्खा हेरौँ है त, तिर्खा, यहाँ रेफ छ नि। अब यसको उच्चारण कस्तो हुन्छ भने तिर अनि खा। अब यहाँ खाको माथि रेफ छैन नि, त्यो रेफ कहाँ गयो त? रेफ चाहिँ यहाँ आधा र भएर आयो। तिर्खा। हेर्नुहोस्, चर्को, चर्को, बर्को, बर्को, तिर्खा, तिर्खा। यसरी उच्चारण गर्नुपर्छ है भाइ बहिनीहरू। अरू अरू पनि शब्दहरूलाई पनि रेफ लागेर बन्नेका शब्दहरूलाई यसै गरी उच्चारण गर्नुपर्छ। अब हामी यता फेरि पाठतिर लाग्यौँ है। अब भर्खर पाठ पढ्यौँ हामीले, त्यो पाठमा भएका प्रश्न उत्तरको बारेमा छलफल गरौँ। बहिनीलाई केले पोल्यो? अघि भर्खरै हामीले पाठ पढ्यौँ नि, त्यो पाठमा बहिनीलाई केले पोल्यो सम्झनुहोस् त। सम्झनुभयो? अब तपाईँहरूले सम्झनु भएको अब मिल्नुपर्छ, मिल्छ होला। तैपनि हामी एकचोटि पाठ हेरौँ न त, पाठ पढे उत्तर भेटिन्छ। चर्को घाम लागेको थियो, बहिनी आँगनमा निस्किन्। ओहो, घामले कस्तो पोल्यो। बहिनी कराउँदै उफ्रन थालिन्। उनी पिँढीतिर फर्किन्। बहिनीलाई केले पोलेछ त? स्याबास, बहिनीलाई चर्को घामले पोल्यो। अर्को प्रश्न हेर्नुहोस् त, बहिनीले पानी केमा ल्याइन्? त्यो पनि पाठ पढे भेटिन्छ। अघि तपाईँहरूले पाठ पढिसक्नु भएको छ, सुनिसक्नु भएको छ। अब उत्तर दिनुहोस् त, बहिनीले पानी केमा ल्याइन्? स्याबास भाइ बहिनीहरू, पाठ पढ्नै परेन, भाइ बहिनीहरूले उत्तर दिइसक्नुभयो। बहिनीले गिलासमा पानी ल्याइन्।
कति सजिलोसँग उत्तर दिनुभयो है भाइ बहिनीहरूले, तपाईहरुलाई धेरै धन्यवाद। अर्को प्रश्न है, बहिनीले पानीका थोपा किन खसालेकी होलिन्? ल पाठ सम्झनुहोस् त। बहिनीले, स्याबास, तपाईले भन्नुभएको र मैले लेखेको मिल्यो। कमिलालाई पानी तिर्खा लाग्यो होला भनेर बहिनीले पानीका थोपा खसालेकी होलिन्। तपाईलाई बहिनीको कुन कुरा मन पर्यो भन्नुहोस् त ल। बहिनी कति असल छिन् हैन? असल बहिनीको कुरा के मन पर्यो त? बहिनीको अरूलाई दया माया गर्ने बानी अति मन पर्यो। त्यही भएर बहिनी असल भइन्, हामी पनि असल हुनुपर्छ हैन त भाइ बहिनीहरू? स्याबास। अब विद्यार्थी भाइ बहिनीहरू, अब हामी केही शब्द प्रयोग गरेर कविता लेख्नेछौँ है त। अब म ती शब्दहरूलाई यहाँ देखाउनेछु अनि ती शब्द प्रयोग गरेर कविता लेख्नुपर्छ है। भन्नुहोस् त, कमला, अमला, झलल, टलल, सलल, गलल। विद्यार्थी भाइ बहिनीहरू, यहाँ भएका शब्द हेर्नुहोस् है त, के के रहेछन् भन्नुहोस् त। कमला, अमला, झलल, टलल, सलल, गलल। यी शब्द प्रयोग गरेर अब एउटा कविता बनाऊँ है त। कविताको छोटो टुक्रा यहाँ छ। कविता के हो भने प्यारी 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 साथी, अनि अब तल्लो हरफ पनि लेख्छु है। मिली खायौँ, मिली खायौँ। अब पहिला यसको कविता बनाउने है भाइ बहिनीहरू। प्यारी साथी कमला, अमला, जलल, टलल, सलल, गलल, कुन राख्यो भने कविता बन्ला? शाबास भाइ बहिनीहरू, प्यारी साथी कमला। अनि मिली खायौँ कमलासँग अब अमला, मिली खायौँ अमला। अब जुन टल्क्यो, जुन टल्क्यो के होला त? कमला, अमला, जलल, टलल, सलल, के होला? जुन टल्क्यो, टलल, टलल, खोला बग्यो, खोला बग्यो, टलल भएपछि सलल। विद्यार्थी भाइ बहिनीहरू, प्यारी साथी कमला, मिली खायौँ अमला, जुन टल्क्यो टलल, खोला बग्यो सलल। अब यता बाँकी यता हेर्नुहोस् है त। प्यारी साथी कमला, मिली खायौँ अमला, जुन टल्क्यो टलल, खोला बग्यो सलल। अब बत्ती बल्यो झलल, हामी हाँस्यौँ गलल। कविता बनेन त? स्याबास भाइ बहिनीहरू, कविता बनेर मात्रै हुँदैन नि, कविता त भाका हालेर पढ्नु पनि पर्छ। ल, म भाका हालेर सुनाउँछु, तपाईहरू पनि म सँगसँगै गाउनुहोस् है त। ल, प्यारी साथी कमला मिली खायौँ अमला, झ्याम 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 झ्याम, जुन टल्क्यो टलल खोला बग्यो सलल, झ्याम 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 झ्याम, बत्ती बल्यो जलल हामी हाँस्यौँ गलल, झ्याम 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 झ्याम। विद्यार्थी भाइ बहिनीहरू, रमाइलो लाग्यो नि हैन? अब तपाईहरुले चाहिँ झ्याम्म झ्याम्म मात्रै भन्नुपर्छ है दुईचोटि, अनि म कविता गाउँछु है। ल, प्यारी साथी कमला मिली खायौँ अमला, झ्याम्म झ्याम्म। आहा, कति रमाइलो भयो है। झ्याम्म झ्याम्म जुन टल्क्यो टलल खोला बग्यो सलल, झ्याम्म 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 झ्याम्म, बत्ती बल्यो झलल हामी हाँस्यौँ गलल, झ्याम्म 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 झ्याम्म। आहा, कति रमाइलो भयो हैन विद्यार्थी भाइ बहिनीहरू? स्याबास, ताली बजाउनुहोस् ल, सबैलाई ताली। तपाईहरुले धेरै राम्रो कविता गाउनुभयो। यसरी हामी कविता लेख्न पनि सक्छौँ, लेखेको कवितालाई गाउन पनि सक्छौँ। भाइ बहिनीहरूलाई धेरै धन्यवाद। अब अर्को हामी पाठ पढौँ विद्यार्थी भाइ बहिनीहरू। यो पाठमा चाहिँ 9 जना भन्ने शीर्षक छ। को को हुनुहुँदो रहेछ 9 जना? पाठ पढेर अब हामी थाहा पाउँछौँ अनि यो पाठमा भएका प्रश्नको उत्तर पनि हामी गर्छौँ है विद्यार्थी भाइ बहिनीहरू। शाबास। लोखर्केले, यहाँ पनि रेप छ है, लोखर्केले हजुरबुवा र हजुरआमासँग कुरा गर्यो, बुबा र आमासँग बिदा माग्यो, बहिनीलाई जान्छु है भन्यो, ऊ सहरतिर लाग्यो। बाटामा लोखर्केले न्याउरीलाई भेट्यो। लोखर्के र न्याउरी मिलेर सहर हिँडे। कहाँ गएछन् भाइ बहिनीहरू? स्याबास, सहर गएछन्। सहर हिँडे। अलि पर पुगेपछि छेपारोलाई भेटे। उनीहरू साथी बनी सहर गए। को को त? को को साथी भएछन् त? लोखर्के, न्याउरी अनि छेपारो, तीनजना साथी भएर सहर गए। यहाँ हेर्नुहोस् त चित्रमा पनि, ए लोखर्के पनि छ, न्याउरी पनि छ, छेपारो पनि छ। अब त्यसपछि के गरे त अब सहरमा? ध्यान दिएर सुन्नुहोस्, म सँगसँगै पढ्नुहोस् भने है। सहरमा उनीहरूले सामान किने। के के किनेछन् त? लोखर्केले चङ्गा किन्यो, न्याउरीले टप किन्यो, छेपारोले बल किन्यो। कति रमाइलो सामान किनेछन्, आफूलाई मनपर्ने। उनीहरू लोखर्केको घर आए। लोखर्केको परिवारमा न्याउरी र छेपारो पनि थपिए। लोखर्केले भन्यो, हजुरबुवा, हजुरआमा, बुबा, आमा, बहिनी, म, न्याउरी र छेपारो गरी 8 जना भयौँ। हेर्दा भाइ बहिनीहरू गर्नुहोस् त, हेर्नुहोस् त भाइ बहिनीहरू गर्नुहोस् त। हजुरबा 1 2 3 4 5, म समेत 6, न्याउरी 7, छेपारो गरी 8 जना भयौँ। आज नै लोखर्केकी आमाले भाइ पाउनुभयो। ओहो ल बधाई छ है लोखर्केलाई, आमाले भाइ पाउनुभएछ, तपाईँ दाई बन्नुभयो होइन भाइ बहिनीहरू? हो स्याबास, भाइ पाउनुभएछ। आहा, भाइ पनि हाम्रो घरमा 9 जना पो भयौँ त। लोखर्के खुसीले उफ्रँदै नाच्न थाल्यो। लोखर्केसँग न्याउरी र छेपारो पनि नाचे। भाइ बहिनीहरू, कथा कस्तो लाग्यो? को को रहेछन् त 9 जना लोखर्केको घरमा? स्याबास, तपाईँले भन्नुभएको मिल्यो। अब केही प्रश्नको उत्तर गरौँ है त। लोखर्केले कोसँग बिदा माग्यो? ल भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले पाठ पढिसक्यौँ, फेरि पढ्ने हो पाठ। ल, लोखर्केले हजुरबुवा र हजुरआमासँग कुरा गर्यो, बुबा र आमासँग बिदा माग्यो, बहिनीलाई जान्छु है भन्यो, ऊ सहरतिर गयो। भनेपछि कोसँग बिदा मागेछ त? उसले हजुरबुवा, हजुरआमा, बुबा आमासँग अनि बहिनीलाई पनि बिदा माग्यो, म सहरतिर जान्छु है भन्यो, होइन त भाइ बहिनीहरू? स्याबास। लोखर्केले हजुरबुवा, हजुरआमा र बहिनीसँग बिदा माग्यो। पाठ पढे भेटिन्छ है भाइ बहिनीहरू उत्तर। राम्रोसँग पाठ पढ्नुपर्छ, राम्रोसँग पाठ सुन्नुपर्छ है। अर्को प्रश्न छ, तपाईँ घर बाहिर जाँदा कोसँग बिदा माग्नुहुन्छ? अघि पाठमा लोखर्केले बिदा मागे जस्तै को कोसँग बिदा माग्नुहुन्छ त? ल भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, तपाईँहरूले भन्नुभएको र मैले भनेको मिल्यो होला। म घर बाहिर जाँदा बुबा, आमा, दाई, दिदीसँग बिदा माग्छु। घरमा को को हुनुहुन्छ नि, घरमा हुने परिवारसँग सबैसँग बिदा माग्छु। तपाईँहरूले पनि त्यस्तै गर्नुहुन्छ हो? हो, स्याबास। तपाईँहरू पनि बाहिर सहरतिर जानुभएको छ नि? हो, स्याबास भाइ बहिनीहरू, जानुभएको छ है। अब यो अहिले भर्खर हामीले पढेको नौजना भन्ने कथा छ नि, यो कथाको मुख्य मुख्य विषयवस्तुहरू चाहिँ के के रहेछन् त? सम्झनुहोस् त। सुरुमा के भयो? स्याबास, मिल्न लाग्यो है। अनि त्यसपछि के भयो? स्याबास, सुरुमा लोखर्के घर परिवारसँग बिदा मागेर सहर गयो होइन? हो, त्यसपछि के भयो? सम्झनुहोस् त अघिको पाठमा फेरि सम्झनु भयो? स्याबास भाइ बहिनीहरू, अब हेर्नुहोस् त तपाईँहरूले सम्झिएकोसँग के के कुरा मिल्छ। लोखर्केले परिवारसँग बिदा मागेर सहरतिर लागेको, लोखर्केले बाटोमा न्याउरीलाई भेटेको होइन त, अनि साथी बनायो नि। लोखर्केले बाटोमा भेटेका न्याउरी छेपारोलाई साथी बनाएको। त्यसपछि के भयो होला? सम्झनुहोस् त। ल, अब तपाईँहरूले सम्झेको मिल्छ कि मिल्दैन है त? उनीहरूले सहरमा गएर विभिन्न सामान किनेको, वाह मिल्यो। के के सामान किने होलान्? कहिले बल किने, कहिले टप किने, कहिले चङ्गा किने, होइन त भाइ बहिनीहरू? त्यसपछि लोखर्केले न्याउरी छेपारोलाई आफ्नो घरमा लगेको, पाहुना पनि लग्यो। फेरि अघि साथी बनाएको होइन, साथीहरूलाई पाहुना बनाएर घरमा लग्यो। तपाईँहरूको घरमा पनि पाहुना आउनुभएको छ नि, होइन? हो भाइ बहिनीहरू। अब त्यही दिन लोखर्केको आमाले भाइ पाएको। ल हेर्नुहोस् त कति रमाइलो आज लोखर्केको घरमा पाहुना पनि आएको, आमाले भाइ पनि पाएको। अनि के भयो? लोखर्केको घरमा हजुरबुवा, हजुरआमा, बुबा, आमा, बहिनी र लोखर्के थिए। छेपारो, न्याउरी र भाइ समेत गरी 9 जना भए। 9 जना कथाको विषयवस्तु यस्तो पो रहेछ। अघि नै शीर्षकमा त कसरी 9 जना भनेर भनेको होला भने जस्तो तपाईँहरूलाई लागेको थियो है। हो, अब त 9 जनाको बारेमा थाहा पाउनुभयो नि। स्याबास भाइ बहिनीहरू, थाहा भयो। विद्यार्थी भाइ बहिनीहरू, अब म यहाँ एउटा खाली ठाउँ भर्ने क्रियाकलाप गरौँ है त तपाईँ हामी भएर। यहाँ काम गर्छु छ, काम गर्छु। अनि यता के छ? म, हामी अनि त, यस्तो छ होइन भाइ बहिनीहरू। अब यहाँ के राख्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ जाँच्नुपर्छ है। अब यहाँ जाँच्नुपर्छ है। अब जाँच्दाखेरि खाली ठाउँमा पहिला म राखेर हेरौँ है त। म काम गर्छु, यो एउटा वाक्य भयो। अब हामी राखौँ है त, के हुन्छ? हामी काम गर्छु। अब त राखेर हेरौँ है त भाइ बहिनीहरू, त काम गर्छु। अब पढौँ है त, म काम गर्छु, मिल्यो? हामी काम गर्छु, हामी काम गर्छु हुन्छ त? यहाँ हामी भएपछि त यो क्रियापद पनि परिवर्तन हुन्छ। यहाँ गर्छौँ हुनुपर्थ्यो, यहाँ त गर्छु छ, हैन भाइ बहिनीहरू? त्यसो भएको हुनाले हामी काम गर्छु यो मिलेन। अब त राखेर हेरौँ त, त काम गर्छु, त काम गर्छु, यहाँ त भयो भने त यहाँ त काम गर्छस् हुनुपर्थ्यो, गर्छस् हुनुपर्थ्यो, यहाँ त गर्छु छ, त्यसो भए हुनाले त काम गर्छु मिलेन। त्यसो भएको हुनाले हामीले वाक्य लेख्दाखेरि खाली ठाउँ भर्दाखेरि कुन चाहिँ शब्द राख्यो भने वाक्य मिल्छ त्यो कुरा हेर्नुपर्छ, ख्याल गर्नुपर्छ है। यो नमिल्ने चाहिँ लेख्नु हुँदैन। विद्यार्थी भाइ बहिनीहरू, अब यता हेर्नुहोस् है त, म काम गर्छु, हामी काम गर्छु। अब हामीसँग गर्छु मिल्छ त? मिलेन नि। यहाँ त हामी राख्न मिल्नलाई त यो क्रियापद गर्छौँ हुनुपर्थ्यो, गर्छौँ हुनुपर्थ्यो, यहाँ त गर्छु छ, त्यसैले यो हामी मिलेन। अब त काम गर्छु, त राखेर हेरौँ है त, त काम गर्छु, त काम गर्छु मिल्छ त? वाक्य मिलेन नि। त भयो भने त यो गर्छुको ठाउँमा गर्छस् हुनुपर्थ्यो, यहाँ त गर्छु छ, त्यसैले यो त पनि मिलेन। म चाहिँ मिल्यो, किनकि म काम गर्छु, मसँग यो क्रियापद मिल्यो, मिल्यो। त्यसैले वाक्यमा अब यहाँ के लेख्ने त? म काम गर्छु। विद्यार्थी भाइ बहिनीहरू सजिलो छ है। अब यता हेर्नुहोस् त, अब म काम गर्छु, विद्यालय गए, उनीहरू, तिमीहरू, हामी, उनीहरू विद्यालय गए, हामीलाई माया गर्नुहुन्छ, तिमी, यिनी, तपाईँ, कुन मिल्छ होला भन्नुहोस् त? तपाईँ हामीलाई माया गर्नुहुन्छ, असल छौँ, यसमा खाली ठाउँमा कुन मिल्छ? उनीहरू, तिमीहरू, उहाँहरू, उनीहरू असल छौँ, छौ मिल्छ? तिमीहरू असल छौ मिल्छ? हेरौँ त, तिमीहरू असल छौ। यसरी मिल्ने शब्द खाली ठाउँमा राखेर वाक्य पुरा गर्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नुहोस् त, के को बच्चालाई के भनिन्छ? के को बच्चालाई के भनिन्छ पहिला जानौँ है। यो तालिका हेर्नुहोस् त, पहिला ती जनावरहरूको बच्चाको बारेमा थाहा पाउनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् है त, गाईको बच्चालाई बाछो बाछी भनिन्छ। ध्यान दिएर सुन्नुहोस् है, अहिले फेरि म प्रश्न सोध्छु। गाईको बच्चालाई बाछो बाछी भनिन्छ। बाख्राको पाठो पाठी, घोडाको बछेडो बछेडी, गधाको पाजी, बाघको डमरू, कुकुरको छाउरो, मुसोको डुहुरो, भैँसीको पाडो अथवा पाडी, गैँडाको केटा अथवा केटी, हात्तीको बच्चा छावा, हाँसको टिउरो, कुखुराको चल्लो, बिरालोको न्याउरो, माछाको बच्चालाई भुरा भनिन्छ। अब यो तपाईहरूले थाहा पाइसक्नुभयो। अब यो अनुसार अब जोडा मिलाएर हेरौँ है त। तपाईहरूलाई अप्ठ्यारो भयो भने फेरि सोध्नुहोस् है त। गाईको बच्चालाई अघि के हुन्छ भनेर हामीले पढेका थियौँ भाइ बहिनीहरू। गाईको बच्चालाई बाछो वा बाछी, यसरी हामी जोडा मिलाउँछौँ। बाख्राको स्याबास, पाठो वा पाठी। भैँसीको के हुन्छ? पाडो वा पाडी। घोडाको बछेडो वा बछेडी। गैँडाको बच्चालाई के भनिन्छ? ल भन्नुहोस् त, अघि भर्खर हामीले पढेको। स्याबास, केटा वा केटी। बिरालोको बच्चालाई के भनिन्छ? अघि पढेको न्याउरो। बाघको बच्चालाई के भनिन्छ? स्याबास, डम्बरू। हात्तीको बच्चालाई के भनिन्छ? स्याबास, छावा। अनि हाँसको चाहिँ तपाईहरुलाई कण्ठै छ, हाँसको बच्चालाई टिउरो भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यी जनावरहरू त भए, तपाईहरुको घरमा चाहिँ कुन कुन जनावरहरू छन्? स्याबास, भाइ बहिनीहरूले भन्नुभएको मिल्यो। कोहीकोमा गाई छ, कोहीकोमा भैँसी छ। तपाईहरुको घरमा गैँडा छ त? छैन नि है, गैँडा त जङ्गलमा बस्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ एउटा पाठ छ, खानेकुरा सम्बन्धी एउटा पाठ छ है। त्योभन्दा पहिला विशेष कार्यक्रममा तपाईहरुको घर परिवारमा कस्तो खाना बन्छ एकचोटि खानाको बारेमा एउटा तालिका हेरौँ है त। यता हेर्नुहोस् त, यो विशेष समयमा पकाइने खानेकुराहरू के के रहेछन् त हेर्नुहोस् है। खिर, पुलाउ, सेलरोटी, मकैको भात। मकैको भात भनेको चाहिँ के होला नि, अचम्म छ है। मकैको च्याख्लालाई मकैको भात पनि भनिन्छ। कोदो अथवा फापरको रोटी, पुरी, तरकारी, फुरौला, मासको बारा, गाजरको हलुवा, आलसको अचार, सलाद, कुराउनी, पकौडा, चुकन्दर। तपाईहरुले चुकन्दर खानुभएको छ? रातो मुला जस्तै हुन्छ नि, हो, त्यो चाहिँ चुकन्दर हो। अनार, स्याउ, अङ्गुर, यस्ता चिजहरू चाहिँ हाम्रो घर परिवारमा विशेष समयमा पकाइन्छ। यही कुरा चाहिँ आज उमाको घरमा के के पकाउनु भएको रहेछ त, अब हामी यो पाठमा हेरौँ अनि छलफल गरौँ है त। आज उमाको घरमा पूजा थियो। कोही पूजा गर्न थाले, कोही खानेकुरा पकाउन थाले, कसैले खिर पकाए, कसैले तरकारी पकाए, कसैले सेलरोटी पकाए, कसैले गेडागुडी पकाए। पूजा सकिएपछि खाना खाने बेला भयो। उमाका साथीहरू रमा, रूपा, शिबु र उमेश पनि थिए। सबै रमाई रमाई खाना खाँदै थिए। उमाले उनीहरूलाई स्याउ, केरा, अनार र सुन्तला पनि दिइन्। रमाले उमालाई सोधिन्, के सोधिन् त? अरू खाना पकाए जसरी फलफुललाई किन पकाउनु पर्दैन भनेर पो सोधिन्। अब के दिने होला उत्तर? ल भाइ बहिनीहरू, तपाईँहरू दिनुहोस् त। अरू खाना चाहिँ पकाउनु पर्छ रे, पकाएर अरू खाना पकाए जस्तै गरी फलफुललाई चाहिँ किन पकाउनु पर्दैन रे? ल उत्तर दिनुहोस् त, सोच्नुहोस् त, अब भन्नुहोस्। स्याबास भाइ बहिनीहरू, तपाईँहरूले भन्नुभएको मिल्यो। पक्कै पनि खिरलाई पनि पकाउनुपर्छ, दाल भात पनि पकाउनुपर्छ। तिनीहरू चाहिँ अन्न भएको हुनाले पकाउनुपर्छ। अन्नलाई काँचै खायो भने पेटमा सन्चो गर्दैन, हामी बिरामी पर्छौँ, त्यसैले तिनीहरू चाहिँ पकाउनुपर्छ। अनि फलफुललाई चाहिँ किन पकाउनु पर्दैन भने फलफुलहरू चाहिँ बोटमा आफै पाकेका हुन्छन्। फलफुललाई पाक्ने तरिका प्रकृतिले आफै सिकाएको छ, बोटमा आफै पाकेका हुन्छन्, त्यसैले ती फलफुलहरूलाई चाहिँ पकाउनु पर्दैन, होइन त भाइ बहिनीहरू? हो, तपाईँहरूको सुन्तलाको बोटमा पाकेको सुन्तला पाकेको हुन्छ नि, त्यसलाई फेरि घरमा पकाउनुहुन्छ त? पकाउनुहुन्न नि। मेवा पकाउनुहुन्छ त? पकाउनुहुन्न नि। हो भाइ बहिनीहरू, अब म अर्को पाठ पढेर सुनाउँछु है त। अर्को पाठ चाहिँ अघि तपाईँहरूले जनावरको बारेमा, बच्चाको बारेमा पढ्नुभयो, अब ती जनावरहरू चाहिँ कहाँ बस्छन् भन्ने बारेमा सुनाउँछु है त। घोडा बस्ने ठाउँलाई तबेला भनिन्छ, गाई बस्ने ठाउँलाई गोठ भनिन्छ। तपाईँहरू घरमा गोठ पनि छ होइन भाइ बहिनीहरू? हात्ती बस्ने ठाउँलाई हात्तीसार भनिन्छ। बाघ ओडारमा बस्छ, माछो कुरमा बस्छ, बाख्रो खोरमा बस्छ, सर्प दुलामा बस्छ, चरो गुणमा बस्छ, मानिस घरमा बस्छन्, जोगी कुटीमा बस्छन्, गड्याउलो माटामा बस्छ, मौरी घारमा बस्छ, अरिङ्गाल गोलामा बस्छ। विद्यार्थी भाइ बहिनीहरू, यी जनावरहरू आफ्नो घरबाट अर्को घरमा कहिले पनि बस्दैनन्। बाघ ओडारमा नै बस्छ, बाघ कहिले पनि दुलोमा बस्दैन। गाई गोठमा नै बस्छ, गाई कहिले पनि तबेलामा बस्दैन। होइन भाइ बहिनीहरू, आफआफ्नो बस्ने ठाउँहरू हुन्छन्। अब यसलाई चाहिँ तपाईहरूले राम्रो अक्षरमा कापीमा सार्नुपर्छ। म अलिकता लेखेर देखाइदिन्छु है भाइ बहिनीहरू। ल, यहाँ भएको कुरा चाहिँ जस्ताको तस्तै सार्नुहोस् है। सार्दाखेरि तलकुरे, आकार इकार तलकुरे सबै मिलाएर लेख्नुपर्छ। घोडा तपाईँहरू भन्नुहोस् अनि म लेख्छु है। ल भन्नुहोस् त। स्याबास, घोडा बस्ने, घोडा बस्ने। अब फेरि भन्नुहोस् त। ठाउँलाई तबेला अनि के हो भनिन्छ। भाइ बहिनीहरू, लेख्दा ध्यान दिन पर्ने कुराहरू है। लेख्दाखेरि अक्षर मात्रा बराबर हुने गरी लेख्नुपर्छ। सकेसम्म पेन्सिलले लेख्नुभयो भने मेट्न पनि मिल्छ। अनि लेख्दाखेरि अनि चन्द्रबिन्दु पनि कहाँ दिने भनेर लेख्नुपर्छ है। ठाउँ लेख्दाखेरि उमा दिनु पर्यो नि भनिन्छ। अनि लेखिसकेपछि वाक्य पुरा भएपछि पूर्ण विराम पनि दिन बिर्सनु हुँदैन है भाइ बहिनीहरू। अब अर्को वाक्य भन्नुहोस् त। गाई अनि बस्ने अनि त्यसपछि ठाउँलाई अनि के भनिन्छ? गोठ भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, मैले उदाहरणको लागि अथवा नमुनाको लागि यति मात्रै लेखेको छु नि। अब बाँकी तपाईहरूले कापीमा लेख्नुपर्छ है। अब तपाईहरूले हात्ती बस्ने ठाउँलाई हात्तीसार भनिन्छ, बाघ ओडारमा बस्छ, माछो कुरमा बस्छ, बाख्रो खोरमा बस्छ, सर्प दुलामा बस्छ, चरो गुणमा बस्छ, मानिस घरमा बस्छन्, जोगी कुटीमा बस्छन्, गडेउलो माटामा बस्छ, मौरी घारमा बस्छ, अरिङ्गाल गोलामा बस्छ भनेर कापीमा राम्रो अक्षरमा लेख्नुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई यो गृह कार्य पनि भयो। आज तपाईँहरूले यो कक्षामा कविता पनि बनाउनु भयो, कविता पनि गाउनुभयो, प्रश्नको उत्तर पनि लेख्नुभयो हैन विद्यार्थी भाइ बहिनीहरू, चित्र वर्णन पनि गर्नुभयो, कथालाई के के भयो विषयवस्तु पनि लेख्नुभयो, अनि राम्रा अक्षरमा यसरी लेख्ने अभ्यास पनि गर्दै हुनुहुन्छ, गर्नुभयो। विद्यार्थी भाइ बहिनी, आज तपाईँहरूले धेरै काम गर्नुभयो। अर्को कक्षामा, अर्को पाठमा हामी मेरो दैनिक जीवनको बारेमा हामी पढ्नेछौँ। त्योभन्दा पहिला तपाईँले आज सिक्नुभएका विषयवस्तुहरू कार्यपुस्तकमा छन्, यी क्रियाकलाप गर्नुहोला। र अर्को तपाईँहरूले गृह कार्यको रूपमा यो पाना नम्बर 17, यो निलो निलो पाना छ नि भाइ बहिनीहरू, यो निलो निलो पानामा रहेको यो 17 र 18 पानामा तपाईँहरूले अगाडि पढेका सबै क्रियाकलापहरू छन्। यो क्रियाकलापलाई गरेर आफ्नो शिक्षकलाई देखाउनु होला। पहिला आमा बुवालाई देखाउनुहोस्, त्यसपछि शिक्षकलाई देखाउनु होला। यो पानाको अन्तिममा अभिभावकको हस्ताक्षर भनेको छ है भाइ बहिनीहरू। यो अभिभावकको हस्ताक्षरमा चाहिँ तपाईले यो क्रियाकलाप गरिसकेपछि आमा बुबालाई सही गराउनु होला, नाम लेख्न लगाउनु होला। त्यसपछि यो पाना चाहिँ तपाईको शिक्षकलाई दिनु होला। आजको कक्षामा तपाईहरूलाई धेरै धेरै धन्यवाद छ। आजको हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।